पहिलो साफ वुमन्स क्लब च्याम्पियनसिप नेपालमा हुने। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ वुमन्स क्लब च्याम्पियनसिप 2025 आयोजना गर्ने भएको छ। यो प्रतियोगिताको आयोजक देश भने नेपाल रहेको छ। डिसेम्बर 5 देखि 20 सम्म यो प्रतियोगिता आयोजना हुने भएको छ। यस प्रतियोगितामा दक्षिण एसियाका 5 देशका टप क्लबहरूबीच भिडन्त हुनेछ। नेपालबाट एपिएफ फुटबल क्लबले प्रतिनिधित्व गर्नेछ। त्यसैगरी बङ्गलादेशबाट नजरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट Transport United Ladies Football Club, भारतबाट इस्ट बेङ्गाल एफसी र पाकिस्तानबाट कराची सिटी फुटबल क्लबले यस प्रतियोगितामा भाग लिनेछन्। साफले वुमन्स क्लब च्याम्पियनसिप गर्न लागेको यो पहिलो पटक हो। साफले वुमन्स साफ च्याम्पियनसिप भने पहिलेबाट नै गर्दै आएको थियो। 15 दिनसम्म हुने यस प्रतियोगितामा राउन्ड रोबिन सिस्टम हुनेछ र अन्त्यमा टप 2 टिमले ट्रफीका लागि फाइनल म्याच खेल्ने रुल्स रहेको छ। प्रतियोगिताको विजेतालाई नगद पुरस्कार पनि व्यवस्था भएको कुरा साफले जानकारी दिएको छ, तर कति भन्ने कुरा फिक्स गर्न बाँकी छ। यो खेल दशरथ रङ्गशालामा हुनेछ। के लाग्छ त तपाईहरूलाई, एपिएफले पहिलो पटक नै यस प्रतियोगिताको उपाधि चुम्न सफल हुन्छ होला त? कमेन्ट गर्नुहोला।